२०७४ सालको स्थानीय तहको चुनावमा तत्कालीन नेकपा एमालेका तारा सुब्बा धरानको मेयर पदमा विजयी हुनुभएको थियो। उहाँको निधनपछि मेयर पद हाल रिक्त छ। सोही पदका लागि हुने उपनिर्वाचनमा १३ जना चुनावी दौडमा छन्। उता वडा अध्यक्षको पद पनि रिक्त छ। यी दुवै पदका लागि हुन गइरहेको निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। मुख्य निर्वाचन अधिकृत राधाकृष्ण उप्रेतीका अनुसार ९९ मतदान केन्द्र र २८ मतदान स्थलमा खटिने कर्मचारीहरू धरान पुगिसकेका छन्। यस्तै थपिएका नयाँ मतदातालाई पनि मतदाता परिचय पत्र वितरण सुरु गरिएको छ। ९३,८५३ मतदाता रहेका धरानमा १३,०००को हाराहारीमा नयाँ मतदाता थपिएका छन्। उता शान्ति सुरक्षाको दृष्टिकोणबाट संवेदनशील र अति संवेदनशील केन्द्र छुट्याएर सुरक्षाको व्यवस्था मिलाइएको छ।
हाम्रो धरान उपमहानगरपालिका मतदान केन्द्र ९९वटा छ। त्यो ९९वटा मतदान केन्द्रको लागि खटिने कर्मचारीहरू मतदान अधिकृत लगायत सहायक मतदान अधिकृतको तालिम सम्पन्न गरेर र अन्य कर्मचारीहरू समेतको सहभागितामा हामीले सबै मतदान अधिकृतहरूलाई चाहिँ मतदान केन्द्रमा पठाइसकेको अवस्था छ।
मतदान केन्द्रको सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। चुनावी सुरक्षा अनुसार बाहिरी घेरामा नेपाली सेना, बीचमा सशस्त्र प्रहरी र नेपाल प्रहरी खटाइएको छ। नेपाल प्रहरीका ७९० र २६० सशस्त्र प्रहरीलाई खटाइएको छ। चुनावमा हुन सक्ने आपराधिक क्रियाकलापलाई ध्यानमा राखेर अहिले पनि गस्ती र छड्के जाँचलाई तीव्र बनाइएको छ। यो बाहेक सीमा नाकामा समेत सुरक्षा अवस्था कडा पारिएको छ।
हाम्रा सबै ९९ मतदान केन्द्रसम्मलाई पुर्याइसकेका छौँ। अब प्रचुर मात्रामा सङ्ख्या पनि छ। हाम्रो तिनवटा घेरा छ। नेपाली सेनाको पछिल्लो घेरा नेपाली सेना आवश्यकता अनुसार खटिसक्नु भएको छ। सशस्त्र प्रहरीको स्ट्राइकिङ टोली सहितको दोस्रो घेरामा र पहिलो घेरामा नेपाल प्रहरीको लगभग ७९० जना परिचालन गरेका छौँ।
यता धरानको उपचुनावको सुरक्षा संवेदनशीलतामा चन्द समूहको डर रहेको सुरक्षा निकायले निष्कर्ष निकालेको छ। औपचारिक रूपमा सुरक्षा अवस्था मजबुत भएको भनिए पनि सुरक्षा निकायले चन्द समूहको गतिविधिमा ध्यान राख्नेछ। धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।